Everyone, welcome back to my channel after long time है। युट्युबमा चाहिँ, टिकटकमा चाहिँ आजकल अलिक बिजी भइरहेको छु है। सो तर मैले युट्युब फ्यामिलीलाई चाहिँ बिर्सेकी छैन। आज पनि म स्पेसल एउटा भिडियो लिएर आएकी छु होइन, जसमा चाहिँ मेरो भाइहरू दुईजनाले मलाई बाहिर होइन विदेशबाट चाहिँ के गिफ्ट ल्याइदियो त भनेर चाहिँ हजुरहरूलाई देखाउँदैछु है। सो रिसेन्टली मेरो भाइ, जेठो भाइ चाहिँ सिरियाबाट र कान्छो भाइ चाहिँ इन्डियाबाट नेपाल आएको हो नि त। सो उनीहरूले चाहिँ मलाई के के गिफ्ट ल्याइदियो भनेर आज हजुरहरूसँग सेयर गर्न चाहन्छु है त। यता मेरो राइट ह्यान्डमा चाहिँ ठुलो भाइले ल्याइदिएको गिफ्ट छ भने लेफ्ट ह्यान्डमा चाहिँ सानो भाइले ल्याइदिएको गिफ्ट छ। सो विदाउट वेस्टिङ टाइम हेरिहालौँ है त। सो मैले चाहिँ हेरिसकेँ होइन, सो हजुरहरूलाई चाहिँ देखाउँछु। फर्स्टमा चाहिँ सुज है, पिङ्क कलरको एडिडासमा ल्याइदिएको छ मेरो भाइले। एकदमै लाइट वेट, कम्फर्टेबल है, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। Thank you so much. मसँग पहिला पनि पिङ्क कलरको नै टिबिएलको सुज थियो, प्रवीणाले गिफ्ट दिएको है। स्टिल म युज गरिरहेको छु र यो पनि म एकदम छिट्टो युज गर्नेछु छिट्टै। I am very excited to use this है। नेक्स्ट is, ल हेर्नुहोस् त के ल्याइदिएको छ मेरो भाइले। ल हेर्नुहोस्, हजुरहरू आफै हेर्नुहोस् है, मोतीको माला एन्ड झुम्का है। This is original मोती है गाइस, त्यो एकदम ओरिजिनल मोती हो यो चाहिँ। लाइफ टाइम कलर ग्यारेन्टी छ है, छुट्टिँदैन र यो चाहिँ ओरिजिनल हो है, आगो बाल्दाखेरि पनि बल्दैन है। यो चाहिँ पिङ्किस कलरमा छ। मसँग व्हाइट चाहिँ अलरेडी छ है, त्यही भएर पिङ्क ल्याइदिएको होला। Thank you so much भाइ, साडीहरूमा एकदम मिलाएर लाउने छु म है, एकदमै राम्रो छ। नेक्स्ट is, झोलाभित्र के होला, कति क्युट छ है। झन् आफ्नो भाइले ल्याइदिएको भनेपछि अझै धेरै क्युट लाग्छ, जे पनि राम्रो लाग्छ है। सो यो चाहिँ पर्फ्युम रहेको छ है, कति राम्रो। यो चाहिँ उसले फ्याक्ट्रीमा नै गएर लिएर आएको हो अरे है। एकदम स्पेसल छ मेरो लागि। Thank you so much भाइ। यसको बास्ना पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, कडा खालको छैन है, मलाई चाहिँ धेरै कडा मन पर्दैन। सो पर्फ्युम पनि एकदमै राम्रो छ। मलाई मेरो साथी अर्चनाले पनि ल्याइदिएको छ है अस्ट्रेलियाबाट पर्फ्युम, त्यो पनि एकदमै राम्रो छ है। त्यो नाम चाहिँ मलाई अलिक याद भएन, म खासै यो यस्तो ब्रान्डहरू चाहिँ मलाई याद हुँदैन है। नेक्स्ट पनि एकदम धेरै स्पेसल छ है। त्यो चाहिँ के हो भन्दाखेरि लुक एट this purse है, एकदमै राम्रो छ यो पर्स चाहिँ। ल हेर्नुहोस्, भित्र पनि यति धेरै पार्टिसन्स छ, ऐना पनि छ होइन, कार्डहरू राख्ने ठाउँ पनि छ, चेनहरू भएको पनि एकदमै राम्रो छ। पछाडि पनि मेन चाहिँ यो प्रिन्ट एकदमै के अरे एकदमै राम्रो छ है। सिरिया भनेर लेखेको छ यहाँ चाहिँ। सो पछिसम्म पनि सिरियाको चिनो। मेरो ड्याडीले पनि बाहिरबाट ल्याइदिनु भएको थियो मलाई, स्टिल I'm using है। एकदम ओरिजिनल खालको लिएर आउनु भएको रहेछ छालाको। यो चाहिँ के को छालाको हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ क्यामेलको है, उँटको छालाको रहेछ है। स्मेल पनि अलि अर्को अर्कै आइरहेको छ है, सायद क्यामेलको त्यो छालाको स्मेल हो कि के हो, अब पछि कुनै फ्रेग्रेन्सहरू राखेको हो कि है। Thank you, एकदमै राम्रो, एकदम राम्रो राम्रो चिनो छ यो चाहिँ। पछिसम्म पनि म राखिरहेको छु यो चाहिँ। सो मेरो भाइले चाहिँ अब योभन्दा बाहेक त चक्लेट्सहरू टन्नै लिएर आएको छ है, म खाइरहेको छु, अब अरूहरूलाई नै बाँड्नुपर्छ। ठुलो भाइले ल्याएको चाहिँ यति हो है। सो सानो भाइले ल्याएको देखाउँछु है। फर्स्टमा कुन देखाऊँ? सो यो साडी देखाउँछु ल, कस्तो राम्रो छ क्या यसको प्रिन्ट होइन, हात्तीको प्रिन्ट है। हेर्नुहोस् त, यो चाहिँ चिप्लिनेवाला होइन कि यो खस्रो खस्रो खालको साडी हो। मलाई यो साडीको नाम चाहिँ अलिक आएन है। हेर्नुहोस् न कस्तो राम्रो छ हात्तीको प्रिन्ट भएको। यो तल तल यो चाहिँ बोर्डरमा हो, यसमै ब्लाउज पनि अट्याच छ है। ब्लाउज चाहिँ यो यस्तो छ। यो चाहिँ कहिलेकाहीँ हस्पिटलमा मिटिङहरू भएको बेलामा, कन्फरेन्सहरूतिर जाँदाखेरि, अर व्रतबन्धतिर पास्नेतिर जाँदाखेरि नि एकदम बेस्ट हुन्छ यो चाहिँ है। यसमा त्यो अघिको भाइले ल्याइदिएको मोतीको माला पनि सुट हुन्छ होला सायद। मैले अब यो सिलाएको छैन, सिलाएर लगाउने छु यो ब्लाउज सिलाएर है, फल्सहरू हालेर हजुरहरूलाई पनि देखाउने नै छु है। एकदमै राम्रो छ यो। सो नेक्स्ट is, हे के होला यो क्युट बक्सभित्र, हजुरहरूलाई देखाउँछु है। मैले देखिसकेँ है। हेर्नुहोस् त घडी छ, वाउ, हेर्नुहोस् त घडी छ है, वाच, एकदमै टाइम्सको वाच ल्याइदिएको रहेछ। मैले अहिले युज गरिरहेको चाहिँ स्मार्ट वाच हो होइन, त्यो पनि मलाई एकदम राम्रो लाग्छ। मेरो हस्बेन्डले गिफ्ट गर्नुभएको हो त्यो चाहिँ। भाइले चाहिँ यो अब कुर्ता साडीहरूतिर म युज गर्छु। म चाहिँ अब हस्पिटलमा चाहिँ प्रायः म स्मार्ट वाच चाहिँ युज गरेर हुन्छु है, मलाई त्यही नै सजिलो लाग्छ। यस्तो खालको मलाई चाहिरहेको थियो।
भाइले ठ्याक्कै ल्याइदिएछ, एकदम राम्रो भयो। पहिला मलाई एकचोटि मन्चा मुकेश सरले पनि मेरो बर्थडेमा गिफ्ट गरेको थियो यस्तै खालको घडी, स्टिल मसँग छ त्यो चाहिँ। Thank you so much, एकदमै मन पर्यो मलाई। यसको चाहिँ चेनदेखि लिएर कलर सबै एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस् त, यस्तो देखियो। वाउ, thank you, कस्तो राम्रो। नेक्स्ट चाहिँ के छ भन्दाखेरि एकदमै राम्रो छ, यति राम्रो साडी छ यो, मलाई यति मन परेको छ। यसको कलर है, कफी कलर, अनि त्यसपछि यसको बुट्टाहरू हेर्नुहोस् न, एकदमै भरेको। यो चाहिँ पार्टी वेयर हो है, एकदमै राम्रो छ यो चाहिँ। यो पिक्चरमा देखेको भन्दा चाहिँ रियलमा यो एकदम राम्रो छ है। बिचबिचमा यस्तो बुट्टाहरू पनि छ, सो तल चाहिँ यस्तो छ है, हेर्नुहोस् त, ए यस्तो छ, एकदमै राम्रो छ। ए कस्तो राम्रो छ। यसको ब्लाउज पनि मलाई मन पर्यो खासमा चाहिँ है। यस्तो छ है, कस्तो राम्रो छ है, एकदमै राम्रो छ। अब यो पनि म छिट्टै बनाएर राख्छु। अब अहिले चाहिँ अलिक वेट गेन भइरहेको छ नि त मेरो, सो अलिक वेट घटेपछि चाहिँ यसको ब्लाउज सिलाउँछु। अहिले नै चाहिँ युज गर्दिनँ म, यो राखिराख्छु अहिलेको लागि चाहिँ। अब खासै रिसेन्टली कहीँ जानुपर्ने पनि छैन है यो। Thank you. भाइहरू भयो भने यस्तो फाइदा हुन्छ है, एउटा मात्र दिदी भयो भने। हुन त अब जतिवटा दिदी भयो भने स्पेसल त भइहाल्छ होइन, झन् एकजना मात्र भएपछि एकजनाले मात्र पाउँछ नि त सबै। त्यो एउटा पार्ट चाहिँ राम्रो छ है। अब लास्ट छ होइन, तर एकदमै स्पेसल, मोस्ट स्पेसल मेरो लागि, प्राइसलेस नै भन्दा नि हुन्छ। रहेको छ स्टेथोस्कोप, लिटम्यान क्लासिक 3 को स्टेथोस्कोप। मेरो चाहिँ स्टेथ हरायो है, खासमा चाहिँ म फाइनल इयर हुँदाखेरि किनेको थिएँ, ब्ल्याक कलरको थियो, तर ड्युटी गर्दाखेरि इमर्जेन्सीमा यताउता मिसप्लेस भयो कि अब क्याफेतिर कतै मैले छोडेँ कि है मिस्टेकली, कति खोजेँ कहीँ भेटिनँ। सो अब नयाँ चाहिँ मलाई चाहिरहेको थियो अनि भाइले ल्याइदिएछ है। एकदम स्पेसल छ यो चाहिँ मेरो लागि। खोलौँ। ए हेर्नुहोस् त, ओ my God, यसको कलर हेर्नुहोस् न कस्तो क्युट छ कि, पिङ्क पनि छैन, पर्पल पनि छैन, ठ्याक्क बिचको कस्तो टक्क परेको है, एकदमै राम्रो छ। मलाई त एकदमै मन परेछ है यो कलर चाहिँ। यो चाहिँ अब मेरो लागि jewellery, most expensive jewellery I have earned भनौँ, or my parents have given me भनौँ होइन। एकदमै एकदमै प्यारो चिज हो यो चाहिँ, यति राम्रो छ यसको कलर है। वाउ, कस्तो मन परेछ। सो मेरो गिफ्टहरू चाहिँ यति नै हो होइन। हजुरहरूलाई त अब थोरै पनि लाग्न सक्छ, तर मेरो लागि चाहिँ it's a huge है। अब यो अथाह हो मेरो लागि चाहिँ। अब गिफ्टहरू भन्दा पनि एउटा प्रायोरिटी, एउटा माया होइन, भाइहरूले दिदीलाई सम्झेर ल्याइदिएको एउटा मायाको चिनो, यो चाहिँ एकदम धेरै प्राइसलेस छ, एकदम धेरै प्रिसियस छ होइन। यति धेरै मायाको लागि thank you so much. अब म पनि पछि अझ कमाएपछि बाहिर कतै गयो भने लिएर आइदिउँला है। अब हुन त मेरो बाहिर जाने त्यस्तो केही प्लान छैन, म नेपालमै बस्ने हो। म पनि तिमीहरूलाई केही दिन सकौँ। Thank you so much, एकदमै धेरै खुसी छु म चाहिँ है। सब गिफ्टहरू मलाई एकदमै चाहिरहेको गिफ्टहरू नि, एकदमै धेरै मन पनि पर्यो है। Thank you so much मेरो दुईजना भाइहरू, I love you so much. हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। सो टिकटकमा पनि अहिले राम्रै भइरहेको छ, टिकटकमा पनि मेरो 13K 14K फलोवर्सहरू भइसक्यो विदिन अ सर्ट टाइम है, किनकि मैले डेली भिडियोहरू हालिरहेको थिएँ, त्यहाँ चाहिँ मेहनत गरिरहेको थिएँ। सो टिकटकमा पनि हजुरहरूले चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। स्पेसली चाहिँ प्रेग्नेन्ट ममहरू र बेबीको मम्मीहरूको लागि चाहिँ युजफुल भिडियोहरू बनाइरहेको छु मैले चाहिँ आजकल, एज अ डक्टर र एज अ न्यू ममको एक्सपिरियन्सलाई चाहिँ नि सम्हालेर है, हजुरहरूलाई सायद मन पर्न सक्छ। सो यति भन्दै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ है। नेक्स्ट टाइमसम्मको लागि चाहिँ बाई बाई, नमस्कार सबैजनालाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है त।